स्वागत छ भाइ बहिनीहरूलाई कक्षा 7 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयको। आज म तपाईहरुको लागि अति महत्त्वपूर्ण नमुना प्रश्न उत्तर सेट, नमुना प्रश्न र त्यसको उत्तर लिएर आएको छु। अति छोटो प्रश्नहरू छन् र पहिलो प्रश्न छ, ढुङ्गे युगको कुनै एक विशेषता लेख्नुहोस् भन्ने छ। ढुङ्गे युगको बारेमा भाइ बहिनीले पढ्नुभएकै छ। ढुङ्गामा आधारित जीवनशैली भएको युग हो र यसको विशेषतामा मानिसहरू शिकार गरेर र कन्दमूल जम्मा गरेर आफ्नो जीविकोपार्जन गर्थे। यसको कन्दमूल शिकार गर्ने र कन्दमूल जम्मा गर्ने भन्ने हो। अनि खमा छ, विकासका पूर्वाधार भन्नाले के बुझिन्छ? विकासका पूर्वाधार भन्नाले आर्थिक र सामाजिक विकासलाई टेवा पुर्याउने भौतिक संरचना तथा आधारभूत सुविधाहरू जस्तै बाटो, बिजुली, शिक्षा, स्वास्थ्य आदिलाई बुझिन्छ। विकासका पूर्वाधार भन्नाले आर्थिक र सामाजिक विकासलाई टेवा पुर्याउने भौतिक संरचना तथा आधारभूत सुविधाहरूलाई बुझिन्छ। मानव मूल्यका कुनै दुई पक्षहरू उल्लेख गर्नुहोस्। आपसी सद्भाव र इमान्दारिता। मानव मूल्यका दुई पक्षहरू आपसी सद्भाव र इमान्दारिता। घमा छ, सामाजिक समस्या समाधानको कुनै दुई उपायहरू लेख्नुहोस्। सामाजिक समस्या समाधानको कुनै दुई उपायहरूमा कानुनको प्रभावकारी कार्यान्वयन गर्नु, जनचेतना अभिवृद्धि र शिक्षाको विस्तार। कानुनको प्रभावकारी कार्यान्वयन, राष्ट्रिय विभूति भनेको राष्ट्रको लागि, देश राष्ट्रको लागि असाधारण योगदान पुर्याई सम्पूर्ण राष्ट्रलाई गौरवान्वित तुल्याएका महान व्यक्तिहरू हुन्। छमा छ, उपभोग्य वस्तु भन्नाले के बुझिन्छ? उपभोग्य वस्तु भन्नाले मानवीय आवश्यकता वा चाहनालाई पुरा गर्न सक्ने वा उपयोग गर्न मिल्ने कुनै पनि चिजलाई बुझिन्छ। जमा छ, परिभ्रमण र परिक्रमण भनेको के हो? परिभ्रमण भनेको कुनै पनि ग्रह वा पिण्ड आफ्नो अक्षमा घुम्नु हो भने परिक्रमण भनेको एउटा ग्रह वा पिण्डले अर्को ठुलो पिण्ड जस्तै पृथ्वीले सूर्यको वरिपरि घुम्नु हो। परिभ्रमण भनेको जस्तो आफ्नो अक्षमा कुनै पनि ग्रह पृथ्वी आफ्नो अक्षमा घुम्यो भने त परिभ्रमण भन्छ भने पृथ्वी सूर्यको वरिपरि घुम्यो भने त्यसलाई परिक्रमण भन्छन्। परिभ्रमणले दिनरात हुन्छ भने यो दैनिक गति हो परिभ्रमण भने। परिक्रमण भनेको यो के वार्षिक गति हो पृथ्वीको हकमा। त्यसै गरी प्रश्न दुई अन्तर्गत, समूह दुई अन्तर्गत छोटो उत्तर दिने प्रश्नहरू छन्। एउटा प्रश्नको 3 अङ्कहरू हुन्छ। प्रश्न कमा छ, स्वस्थ रहन अपनाउनु पर्ने कुनै 3 उपाय लेख्नुहोस्। प्रश्न अनुसार यहाँ उत्तर हेर्दाखेरि सन्तुलित भोजन, प्रशस्त मात्रामा फलफुल, सागसब्जी र पौष्टिक आहार खाने, नियमित व्यायाम, दैनिक रूपमा शारीरिक कसरत गर्ने वा सक्रिय रहने, पर्याप्त निद्रा, शरीरलाई आवश्यक पर्ने आरामका लागि कम्तीमा 7 देखि 8 घन्टा सुत्ने। खमा हेरौँ, हिन्दू धर्मका कुनै 3वटा प्रमुख धार्मिक संस्कार लेख्नुहोस्। हिन्दू धर्मका 3वटा प्रमुख धार्मिक संस्कारमा जन्मोत्सव हुन्छ। सबैभन्दा पहिला पास्नी, नामकरण, बच्चा जन्मेपछि नाम राख्ने संस्कार हो यो। जन्मोत्सव भनेको बच्चा जन्मेपछि नाम राख्ने न्वारन भनिन्छ। जन्मोत्सव। विवाह, पुरुष र महिला वैवाहिक सम्बन्ध बन्धन बाँधिने गरी संस्कार हो यो। अनि मृत्यु संस्कारमा अन्त्येष्टि हो, मृत्युपछि गरिने दाह संस्कार र अन्य धार्मिक क्रियाकलापहरू पर्छन्। अनि गमा छ, द्वन्द्व व्यवस्थापनका कुनै 3वटा उपाय लेख्नुहोस्। द्वन्द्व व्यवस्थापनमा सञ्चार र वार्तालाप, द्वन्द्वमा संलग्न पक्षहरूबीच खुला र रचनात्मक संवाद गराउने, द्वन्द्वमा संलग्न पक्षहरूबीच खुला र रचनात्मक संवाद गराउने भयो। मध्यस्थता, तेस्रो निष्पक्ष पक्षलाई राखेर सहमतिमा पुग्ने प्रयास गर्ने, तेस्रो निष्पक्ष पक्षलाई राखेर सहमतिमा पुग्ने प्रयास गर्ने र सामूहिक निर्णय, दुवै पक्षलाई मान्य हुने गरी साझा समाधान खोज्ने। यसरी द्वन्द्व व्यवस्थापनका अरू पनि उपाय छन्। सञ्चार, वार्तालाप, मध्यस्थता, सामूहिक निर्णय। घमा छ, चिनीहरूले नेपाललाई किन मूर्तिकलाको देश मानेका हुन्?
नेपालमा प्राचीन कालदेखि नै उत्कृष्ट काष्ठकला, धातुकला र प्रशस्त कलाका मूर्तिहरू बनाउने परम्परा रहेको छ। प्यागोडा शैलीका मन्दिरहरू र विभिन्न देवीदेवताका कलात्मक मूर्तिहरूको बाहुल्यता र उत्कृष्टता देखेर चिनिया यात्रीहरूले नेपाललाई मूर्तिकलाको देश भनेका हुन्। ङमा छ, सिँचाइबाट कृषिको विकासमा कसरी सहयोग पुर्याउन पुग्दछ लेख्नुहोस्। सिँचाइले सुक्खा याममा पनि बाली लगाउन मद्दत गर्छ। यसले उत्पादन बढाउँछ, बालीको गुणस्तर सुधार गर्छ। एकभन्दा बढी बाली लगाउन बहुबाली प्रणाली सम्भव तुल्याएर कृषि क्षेत्रको उत्पादनशीलता र आम्दानी बढाउन सहयोग पुर्याउँछ। अर्को चमा छ, नेपालको पश्चिमी भागमा हिउँदमा खेतीपाती राम्रो हुनुको कारण उल्लेख गर्नुहोस्। नेपालको पश्चिमी भागमा हिउँदमा खेतीपाती राम्रो हुनको प्रमुख कारण भनेको पश्चिमी वायु हो। यसले हिउँदमा वर्षा गराउँछ, जसले गर्दा गहुँ, जौ जस्ता हिउँदी बालीहरूलाई आवश्यक चिस्यान प्राप्त हुन्छ, उत्पादन राम्रो हुन्छ। छमा छ, मध्य प्रदेशका कुनै तीन धार्मिक स्थलको नाम लेख्नुहोस्। जानकी मन्दिर जनकपुर भइहाल्यो, गढीमाई मन्दिर बारा, छिन्नमस्ता भगवती मन्दिर सप्तरी। यसरी चाहिँ जानकी मन्दिर जनकपुरमा भगवान राम र सीताको विवाह भएको भनेको प्रसिद्ध मानिन्छ। गढीमाई मेला मन्दिर बारा गढीमा ठुलो मेला लाग्ने र शक्तिपीठको रूपमा प्रख्यात मन्दिर छ। यसै गरेर प्रश्न 3 मा अति लामो प्रश्न उत्तर, यसमा 5 अङ्कको प्रश्न आउँछ। नागरिक बीच एकता नै राष्ट्रिय अखण्डताको आधार हो भन्ने भनाइलाई पुष्टि गर्नुहोस्। कुनै पनि राष्ट्रको भौगोलिक तथा सार्वभौम अखण्डतालाई अक्षुण्ण राख्नका लागि नागरिकहरूबीच एकता अपरिहार्य हुन्छ। यसरी यो राष्ट्रको अखण्डता, सार्वभौम सत्ता, मौलिक भौगोलिक भूगोललाई जोगाउनको लागि नागरिकहरूबीच एकता अपरिहार्य हुन्छ। यस भनाइलाई निम्न बुँदामा पुष्टि गर्न सकिन्छ। साझा पहिचान। विभिन्न जात जाति, भाषाभाषी र संस्कृति भएका नागरिकहरूले आफूलाई नेपाली भन्ने साझा राष्ट्रिय पहिचानमा बाँध्दा राष्ट्रभित्रको विविधताले राष्ट्रिय एकतालाई कमजोर बनाउँदैन, बरु बलियो बनाउँछ। आन्तरिक स्थायित्व। नागरिकहरूबीच आवश्यक सद्भाव, समझदारी र मेलमिलाप भएमा आन्तरिक द्वन्द्व तथा विभाजनको खतरा कम हुन्छ। यसले राष्ट्रलाई राजनीतिक र सामाजिक रूपमा स्थिर बनाउँछ, जसले राष्ट्रिय अखण्डताको रक्षा गर्छ। त्यसै गरी राष्ट्रिय भावनाको विकास। नागरिकहरू एकताबद्ध हुँदा राष्ट्रिय हित र राष्ट्र प्रेमको भावना बलियो हुन्छ। जब सबै नागरिकले राष्ट्रको रक्षा आफ्नो साझा जिम्मेवारी हो भन्ने ठान्छन्, तब बाह्य वा आन्तरिक चुनौतीहरूको सामना गर्न सजिलो हुन्छ। विपत्तिमा सहयोग। प्राकृतिक विपत्ति वा बाह्य खतराको समयमा नागरिकहरूले एकजुट भएर काम गर्छन्। यस किसिमको सामूहिक प्रयासले राज्यको क्षमता बढाउँछ र राष्ट्रको अस्तित्व जोगाउन सहयोग गर्छ। निष्कर्षमा भन्दाखेरि नागरिकको एकता भनेको राष्ट्रिय विभिन्नता भिन्नतालाई सम्मान गर्दै साझा राष्ट्रिय लक्ष्यमा हिँड्नु हो। यो एकताले राष्ट्रलाई टुक्रिनबाट बचाउँछ र यसको अखण्डतालाई दिगो आधार प्रदान गर्छ। अर्को खमा छ, मानव अधिकार र मौलिक हकबीच के सम्बन्ध छ चर्चा गर्नुहोस्। मानव अधिकार र मौलिक हकबीच घनिष्ठ सम्बन्ध रहेको छ, यद्यपि यिनीहरू केही भिन्न पनि छन्। मानव अधिकार यी विश्वव्यापी मानव अधिकार विश्वव्यापी अधिकारहरू हुन् जुन प्रत्येक व्यक्तिले मानवको रूपमा जन्मसिद्ध रूपमा प्राप्त गर्छन्। यी अधिकारहरू कुनै पनि देश, जाति, धर्मको सीमाभन्दा बाहिर हुन्छन्। उदाहरणका लागि बाँच्न पाउने अधिकार, यातनाबाट मुक्ति विचार र अभिव्यक्तिको स्वतन्त्रता आदि। मानव अधिकारको स्रोत विश्वव्यापी मानव अधिकार घोषणापत्र लगायतका अन्तर्राष्ट्रिय कानुनहरू हुन्। मौलिक हक भनेको ती मानव अधिकार हुन् जसलाई कुनै राष्ट्रको संविधानले प्रत्याभूत गरेको हुन्छ, राष्ट्रको संविधानले उल्लेख गरेको हुन्छ, प्रत्याभूत गरेर कानुनी रूपमा लागू गरिएको हुन्छ। यी अधिकारहरूलाई राज्यले हनन गर्न सक्दैन र हनन गरेमा नागरिकले सिधै सर्वोच्च अदालत वा उपचार बन्न सक्छन् भन्ने छ। सम्बन्ध के छ त? आधार र जग। मानव अधिकार मौलिक हकको आधार हो। मौलिक हकहरू मानव अधिकारलाई कुनै खास देशको कानुन र संविधानमा समावेश गर्ने एउटा तरिका हो। वैधानिकता। मौलिक हकले मानव अधिकारलाई बनाउने कानुनी बल प्रदान गर्छन्। निष्कर्षमा मौलिक हक भनेको राष्ट्रिय स्तरमा कानुनी संरक्षण प्राप्त मानव अधिकारको रूप हो। यो दुवै अधिकार व्यक्तिको मर्यादा, विकास र स्वतन्त्रताको लागि अपरिहार्य हुन्छन्।
पृथ्वीको धरातलमा परिवर्तन ल्याउने आन्तरिक बाह्य तत्त्वहरू कुन कुन हुन् भनेको छ। पृथ्वीको सतहमा परिवर्तन ल्याउने तत्त्वहरूलाई आन्तरिक, भित्री वा बाह्य गरी दुई भागमा विभाजन गर्न सकिन्छ। आन्तरिक तत्त्वमा भूकम्प। भूकम्प पृथ्वीको भित्री भागमा हुने आकस्मिक कम्पन हो जुन पृथ्वीको भित्री शक्तिबाट सृजित हुन्छ। परिवर्तन। भूकम्पको धरातलमा तीव्र परिवर्तन ल्याउँछ। यसले जमिन चिरा पार्ने, अग्ला र स्थानलाई धसाउने र धसेको स्थानलाई उठाउने गर्छ। यसका कारण भौगोलिक बनावटमा नयाँ सहयोगहरू बन्न सक्छन्, जस्तै नयाँ तालको निर्माण वा नदीको समग्र परिवर्तन आदि छन्। बाह्य तत्त्वमा नदीको परिचय। नदी बाह्य तत्त्व अन्तर्गत पर्ने पानीको प्रवाह हो जसले पृथ्वीको सतहलाई क्षय, ढुवानी र निक्षेपणको माध्यमबाट निरन्तर परिवर्तन गरिरहन्छन्। परिवर्तन। नदीले पहाडी क्षेत्रमा भी आकारका जलक्षयहरू उपत्यकाहरू निर्माण गर्छ। क्षयकार्य। यसले बगाएर ल्याएका ढुङ्गा, माटो र बालुवालाई तल्लो तराई क्षेत्र, डेल्टा र नदी क्षेत्र किनारमा उर्वरा खेती योग्य नेपालको सफा नक्सा बनाई 7 प्रदेश देखाउनुहोस् भनिएको छ। यो चाहिँ सुदूरपश्चिम प्रदेश भयो, यो कर्णाली प्रदेश, तलपट्टिको यो लुम्बिनी प्रदेश, यो चाहिँ गण्डकी प्रदेश हो, यो चाहिँ बागमती प्रदेश, यो मधेस प्रदेश, अनि यो चाहिँ हाम्रो कोशी प्रदेश।